मेला घुम्न आएछ, दङ्गी शरण गाउँपालिकामा मेला लागेको छ। ती चाहिँ टाइम भएको छैन, अहिले भर्खरै भर्खरै सबैजना जम्मा हुँदैछन् है। सर आज चाहिँ के छ, थारू ड्रेसअप पनि पाउँछ होला के भेगुवा लाउने?
वो लोग तो जा रहे हैं पता नहीं।
इधर देखो ताल है।
ताल है।
मेरा बड़ा भैया डर डर के मर रहा है।
कंटेंट मिल जाएगा हम लोग को।
एक्सन।
एक्सन।
ल मजा आयो। भ्लग हो, भ्लग भाइ। ल ल ल ल, यो पुरै ड्रेसअप छ आज चाहिँ एकदम ह्याप्पी माघी। आहा आहा, आनन्द आइरहेछ।
तो ऐसे ही हम लोग यहाँ पे इससे ज्यादा मतलब
सो परापूर्वकालदेखि नै है यो लडिया भन्ने कुरा हो, लडिया चाहिँ प्रयोग गर्थे। के त नाच्ने हो यहाँनिर, यस्तो गर्दै यस्तो गर्दै नाच्ने के हो?
यो मडुवा तालमा हो।
मधुवा ताल।
मतलब खाएर टल्ली।
यो आगो ताप्ने हेर्नु त, यता नाच गान भइरहेछ।
ए यो त खाएर खाएर टल्ली भएको अवस्थामा यस्तो हुँदो रहेछ। ल साथीहरू,
मुझे लगा था ये क्या कर रहा है।
आगो।
यहाँ माधव। हेलो साथीहरू, welcome छ सबैजना welcome छ। हामी आज माघ 1 गतेको दिन, माघीको दिन है, मेला घुम्न आएछौँ। दङ्गी शरण गाउँपालिकामा मेला लागेको छ।
हल्का।
सो माघी सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना छ। अहिले भने हामी मेला घुम्न जाँदैछौँ, के के हुँदैछ एकदम रमाइलो हुनेछ हामीसँग। सो अहिले चाहिँ जनक भाइ छन् हामीसँग, आयो भन्थ्यो।
Hi guys, love you.
Ashish sir यता यता इधर। हेलो, यो हाम्रो भाइले। Okay, let's go guys. Maghi भइरहेछ, Maghi.
Dragon छ।
DJ. So hello guys, finally हामी चाहिँ है यो बागर आइपुगेका छौँ। बागरदेखि चाहिँ भित्रतिर है थारू सांस्कृतिक सङ्ग्रहालय आएका छन् म्युजियम घुम्नको लागि है। अब यहाँदेखि अलिकति थोरै हिँडेर भित्र छिरेर गेटबाट टिकट काटेर हामी भित्र छिर्छौँ अनि पुरै म्युजियम घुम्नेछौँ।
हेलो गाइस, फाइनली हामी चाहिँ थारू सङ्ग्रहालय चौकोरामा आइपुगेका छौँ होइन।
थारूहरूको पुरै समुदायको कस्तो छ के छ भनेर सबै हो।
अब के छ कस्तो छ सबै कुराहरू हामी हजुरहरूलाई देखाउनेछौँ।
जनक भाइले पनि भ्लग बनाउँदै है, यता स्टार्टिङ भइसकेको छ।
फाइनली चौखरामा आइपुगेका छौँ होइन।
सो यो गेट भयो गाइज,
अब हामी हेर्छौँ यहाँभित्र के छ कस्तो छ होइन।
संरक्षण।
आजसम्म तिनचोटि भिडियो बनाउनु पाएँ।
अब यो गेटबाट हामी भित्र छिर्छौँ है, बाइपास भएर। ल ल ल अन्दर।
चल्दै
सो यो हामी भित्र छिरिहाल्यौँ।
तो यहाँ से हम लोग एंटर होते हैं तो अंदर जो है, अंदर आते ही आप लोगों को कुछ इस तरह का सीन जो है मिल जाएगा।
साथी भ्लग यसरी बनिरहेको छ है आशिष सरको है।
दिखाई देगा तो
आशिष सर बोलेको बोले हुनुहुन्छ एकदम खत्रीसँग है। अनि
और आप लोगों को यहाँ पे ये सब मिल जाएगा, ठीक है।
यो इन्स्ट्रक्सन दिएको छ है, को कता के कता भनेर है, इन्स्ट्रक्सनहरू दिएपछि।
कसैले गएर
सो गाइज त्यति चाहिँ टाइम भएको छैन, अहिले भर्खरै भर्खरै सबैजना जम्मा हुँदैछन् है।
म्युजियम हेर्न क्या गएर बाहिर घुम्न पाइँदैन
भिड चाहिँ बढ्दैछ बिस्तारै बिस्तारै भिडहरू है।
यताबाट यसरी घुमाउँ अनि त्यसपछि यता आउँ होइन।
बाहिर हेर्न पायो म्युजियम।
पहिला यताबाट घुमाउनु सर, अनि फेरि लास्टमा टिकट काटेर जाउँ।
म्युजियम हेर्ने।
त चलो ए जाउँ त, जाउँ त अगाडि बढौँ। अब कस्तो हुँदो रहेछ त हामी पनि हेरौँ है, अलिकति इन्जोय गरौँ। आजको दिन बिदा छ, माघे सङ्क्रान्तिको दिन, फेरि पनि सबैजनालाई शुभकामना छ साथीहरूलाई है।
सबैजनालाई माघ 1 गतेको माघे सङ्क्रान्तिको शुभकामना छ होइन
जो हम लोग इधर साइड में घूमते हैं कि क्या
के छ, तरुल
साथीहरू।
कहते हैं।
गन्जी खाएर नि अनि तिलको लड्डु खाएर आएको
तरुल गन्जी खाएर अब डिग्री त नै खायो हामीले।
डिग्री खाने।
अब
अब डिग्री यहाँ खान्छौँ है। अब आजको विशेष चाहिँ हाम्रो लागि चाहिँ खाजा ढिक्री हुनेछ कि भान्सा, थारूको भान्सा गर्ने
थारूको भान्सा गरिरहेछ।
सर यता हेर्नु, त्यहाँ फोटो खिच्नु घर।
हो। ल ल ल सर आज चाहिँ के छ, थारू ड्रेसअप पनि पाउँछ होला के भेगुवा लाउने? भेगुवा लाउने जनक
लगाएको छैन,
आजको विशेष के छ?
धोतीसम्म लाउनु पर्छ
मै हो विशेष।
मेनै हो
कि जनक लुङ्गी लाउँछ तिमी?
मे
जनक लुङ्गी लगाएका ए लगाउँछन् है,
परिया।
लुङ्गी डान्स, लुङ्गी डान्स।
फेरि लुङ्गी डान्स हामी धोती लगाएर वा फेरि है भेगुवा लगाएर हिँड्ने।
ये चलाते या नहीं पता नहीं है, वो लोग
नहीं भन्नु न,
इधर देखो ताल है।
तो जा रहे हैं पता नहीं,
ताल है।
शायद फोटो खिंचाने के लिए जा रहे हैं, लेकिन यहाँ पे चलाते नहीं होंगे, ताला लगा के रखा हुआ है,
सो गाइज यहाँनिर चाहिँ बोटिङ गर्न एकदम विशेष बनाइएको छ है एकदम, तर के गर्ने मान्छे चाहिँ छैन है।
पूरा खाली है।
तो चलो आगे बढ़ते हैं।
बस
जाउँ साँच्ची
गइसक्यो एकछिन गइसक्यो।
उता जाला नि त रहेछ।
ओ डर लाग्यो त। देखो गाइस, मेरा बडा भैया डर डर के मर रहा है।
के भनेको आशिष सर भाइले के भनेको सुन्नुभयो? डर डर के मर रहा है। म पनि उता हान्छु है।
हाँ
कसरी हो यार, साङ्लो पुगाउनु कसरी?
हुन्छ सर, सानो पुऱ्याइदिनु भएको यार। बरु के छ, बोटिङ गर्ने भए गरौँ गाइस, बोटिङ गर्ने झ्याम्म पानीमा
बोटिङ यहाँ पे अफ है अभी,
क्यामेरा
यस्तो गर्ने
camera roll
content मिल जाएगा हम लोगों को
एक्सन,
action action.
झ्याम्म पानी।
र बडा भैयाका मुटु थर थर थर।
भिडियो बनाउने भाइ यिनै हुन् है अहिले चाहिँ।
गाइस
ल गाइज, नयाँ फिल्मको हिरो।
लेकिन बैग को कुछ नहीं होना नहीं चाहिए।
ए ब्याग लास्ट टाइम कब धोया था?
हाँ लगभग हो गया 2-3 साल हो गया।
लास्ट टाइम कब धोया था? ल हाम्रो जनक भाइ चाहिँ डेरिङ गरेर अब त उनी जम्प गर्ने हुन् है।
लचक
भाइ तिमी के गर्नु गएको? लचक लचक यो कम्मर है, देऊ न देऊ नम्बर के हो ज्याम्मै है, तिमी बर्बाद गर्छौ।
गगन त्यहाँ एउटा डान्स स्टेप गर न।
यो भाइले चाहिँ गजबै गर्न लागेको हो है। यसरी चाहिँ लोटेपछि अहिले चाहिँ पानीमा चुर्लुम्म डुबेर कपडा डुबेर लचक लचक एक कम्मरे गर्न लागेको है।
Ready 1 2 3 go.
यो सुशान्त खत्रीको गीत एकदम मन परेको छ
लचकिने कम्मर
भाइ। भाइ आइहाल्यो भाइ, तिमी आइहाल्यो अब हो गया, हो गया।
टाढा भयो के गरेर
आओ यहाँ पे मिल सकता है वैसे।
सो गाइस यता है टेन्ट लागेको छ, एकदम खाजा घर नै छ भनौँ न चौधरीहरूको समुदायको। अब ढेक्री सिक्री के के हुन्छ है खानेकुराहरू, सो खाउन हेरौँ के छ।
हमको चखा दो।
हमको मालुम है। ए भाइहरू के खाइरहेको? ए घोङ्गी हो, ए घोङ्गी पाउँछ यता? ल मजा आयो। भ्लग हो, भ्लग भाइ। ल ल ल ल खोइ घोङ्गी? ओ घोङ्गी खाइरहेको, घोङ्गी। राजन बाबु, बाबु राजन बाबु। ल ल ल।
दादा यहाँ थारू भान्साघरबाट आउँदै हुनुहुन्छ होइन? अब के के खानु भएको छ? अब भान्साघरबाट भान्सा खाएर आउनु भएको,
हेलो गाइज,
के खाएर आउनुभयो? टिस्यु पनि ल्याउनु भएको छ। उता पछाडि हेर्नु त, भान्साघरबाट निस्किनु भएको।
त्यहाँ पाउन त घोङ्गी पाइरहेको थियो साथीहरू, तर मैले खाइनँ। तिनी भाइहरू चाहिँ एकदम गजबले खाए, चुसी चुसी तान्ने तान्ने है। मैले चाहिँ भाइहरूको भिडियो लिइदिइहालेँ कि त्यही हो।
ह्याप्पी माघी।
यिनी भाइहरूले केही गर्लान् जस्तो छ है, मलाई त्यस्तो लाग्छ है। यिनी भाइहरूले आज लास्ट रमाइलो गर्नेछन्। इन्जोय भाइ, ह्याप्पी माघी, इन्जोय गर, इन्जोय गर, मज गर।
इन्जोय मोज।
ओ ओ ओ ऊ त्यहाँ यहाँ त यहाँ आउनु यार, यस्तो यस्तो राम्रो ड्रेस छ बहिनीहरूको है। हेलो, म पुरै ड्रेसअप छ आज चाहिँ एकदम happy Maghi. Okay thank you, एकदम इन्जोय भइरहेको छ आज। के छ यहीँको स्वयंसेवक हो? स्वयंसेवक हो, ठिक छ, धन्यवाद। एकदम राम्रो छ साथीहरू, एकदम फुल इन्जोय भइरहेको छ आज।
इन्जोय
ल जनक स्टप गर्छु, धेरै इन्जोय हामीले गर्नु।
क्लिक भयो एक्सन।
यहाँभित्र गएको चाहिँ टिकट 100 रुपियाँ छ है, एकदम सस्तै छ जस्तो लाग्यो मलाई है, त्यस्तो महसुस पनि लाग्यो। अब हामी टिकट काटेर भित्र जान्छौँ है। 100को एकजनाको, सबैजना आउनुहोस्, टिकट काट्नुहोस्, त्यही हो।
अब त फेरि भित्र जान मिल्दैन। तिनजना गएन, एकजना गएछ यो फेरि।
पैसा इधर है।
पैसा गड्डी गड्डी
गड्डी मलाई चाहियो एउटा बड्डी,
आज यतिबाट खोजिउँला भाइ, लग्यो बड्डी जति लग्ने भयो।
पैसाको गड्डी मलाई एउटा चाहियो बड्डी। फेरि बड्डी भनेर फेरि त्यो दाँत झरेर सिधो फुलेको यहाँ भन्ने बड्डी
सो यो हस्तान्तरण गरेँ मैले यो पैसा है। आइस सरलाई चाहिँ टिकट काट्ने जिम्मा दियो,
दियो।
दे दिया।
मेरो स्पोन्सर दादा इधर हुनुहुन्छ।
के बाजु हो यार, 100को टिकट। भित्र के छ त्यो पनि हेरौँला नि। जान यहाँ
प्रोफेसनल क्यामेराम्यान इधर मैं हूँ गाइस।
एमए और ए मेरो दोस्तहरू।
ए मैं मेरो दोस्त प्रोफेसनल क्यामेराम्यान मैं हूँ।
ए गाडी फाइनली टिकट लिइसक्यो है, हामीले काटिसक्यो। अब त भित्र जान पाउँछ नि।
जाउँ।
ल्याउ ल्याउ, दुःख मात्र यार भित्र। सो गाइस भर्खरै भिडहरू जम्मा भइरहेको छ बिस्तारै बिस्तारै। टिकट खस्ला कि मेरो हातबाट, कागज समाएर न्यापकिन लगेर दिने होला नि टिकटको ठाउँमा। टिकट दिउँ अनि गेटभित्र छिरौँ। सर टिकट, सर टिकट दिएर हामी भित्र एन्ट्री लिइसकेका छौँ।
चलो गाइस, अब जो है अंदर आ चुके हैं, अंदर जो है देखते हैं कि क्या क्या सीन है।
अब आएगा मजा।
चलो
यहाँनिर एकदम है वाटर फाउन्टेन भन्ने के हो, एकदम मजाको बनाएको छ। ल यो चाहिँ माछा मार्दै गरेको अवस्थाको यो मूर्तिहरू बनाइएको छ।
यहाँ पे देख सकते हैं आप लोगों को एक घर और यहाँ पे जो है जो चौधरी लोग होते हैं ना, वो लोग अपने कल्चर दिखाना चाहेगा।
यहाँ के लेखेको पनि छ सानो है, म देखाउँछु है लेखेको। मगौटा भिउरा भनेर लेखेको छ, मैले त बुझिनँ है के लेखेको हो, तर एकदम राम्रो छ। यहाँनिर चाहिँ है आन्टीले माछा मार्दै कसरी माछा मार्ने शैली है तरिकाहरू देखाएको छ। यो के प्रयोग गरेर माछा मारेका छन् पहिल्यैदेखि है यो समुदायले।
कस्तो राम्रो आएको दिदी यता सिकाएको जीवन उता हेरेको।
आहा आहा आनन्द आइरहेछ एकदम। सानो बहिनीले पनि कस्तो राम्रो लाग्यो कि है। हेलो नानु, कस्तो राम्रो तिमीलाई लाग्यो? कहाँ पाउँछ यो? ए त्यहाँ पाउँछ? कस्तो राम्रो तिमीलाई सुहाएको कि ट्याक्क परेको।
तो चौधरी लोग का एक कल्चर है, ठीक है, थारू ड्रेस।
सो यो शाहरुख खान स्टाइल पोजमा एकदम राम्रो छ है मूर्ति चाहिँ।
ये जो है कुछ कुछ जगह भी है, काफी जगह देख के जो है यहाँ पे
ल यो चाहिँ गुरुवाहरूको हो साथीहरू है, कुन ठाउँको को भनेर है। सो गाइज यो गुरुवाहरूको यो चाहिँ पुरै मूर्तिहरू। अब जसरी कि हामी नेपालीहरूमा है, हामी हरूमा जस्तै पण्डितजी हुनुहुन्छ भने चाहिँ उहाँहरू नै पण्डितजी हुनुहुन्छ थारूहरूको है। माछा देखाउँछु, माछा ठुल्ठुला माछाहरू छन् है।
ठीक है, सब लोग रूल जो है फॉलो करना।
सो गाइज यो घरहरूमा है, यो घरहरूमा चाहिँ
ये जो प्लास्टर का असली वाला जो है टेम्पल यहाँ पर भी लगे
भित्र सङ्ग्रहालय यही नै हो है। घरहरू भित्र जे कुराहरू देखाउनु पर्ने छ यही राखेको छ। अब हामी भित्र छिर्छौँ, बिस्तारै सबै कुराहरू हेर्छौँ के के थियो त भन्ने कुरा है। अब यहाँदेखि स्टार्ट गर्छौँ लगभग।
भैंस है, बैल है ना, कुछ चौधरी का जो कल्चर होता है वो यहाँ पर भी मिलता है आप लोगों को।
भएपछि गायो।
यहाँ पे
सो परापूर्वकालदेखि नै है यो लडिया भन्ने कुरा हो। लडिया चाहिँ प्रयोग गर्थे यताउता आउन जानुको लागि चौधरीहरूले। सो यो एउटा
भैंस से भी वो क्या बोलते हैं, पूजते हैं ना टेम्पल चीज वो दिखा रखा है।
गोरुहरू है, बेलहरू, बेलगाडी भन्छन्। अनि कतिपयले है यो भैँसीको यसरी चाहिँ लडियाहरूमा चाहिँ आवत जावत हुन्थ्यो थारूहरूको। सो यो कुरा यहाँनिर देखाइएको छ।
तो ये लोग यहाँ पे पूजते हैं ना, तो उस चीज के यहाँ पे बना रखा होगा पूजने जैसा कुछ होता है ना, देवी देवता टाइप का, तो इस तरह का लगाए होते हैं यहाँ पे।
सो गाइज थारूहरूको है पूजा गर्ने है अब हामी जसरी चाहिँ भगवान्को पूजाआजा गर्छौँ त्यसै गरी चाहिँ यसरी उनीहरूले पूजा गर्ने गर्छन्। यसलाई नै पूजा मान्ने गर्छन्, यसलाई पूजा गर्ने गर्छन् थारूहरूले।
अब चलते दूसरी जगह पे। चलो।
मलाई त्यस्तै लागिरहेको छ है। ए यहाँ यस्तो छ। हामीले खतरनाक साथीहरू है, खतरनाक क्यामेराम्यान बोकेर हिँडेका छौँ। यी भाइ खतरनाक भाइ, जाऊ घोडामा चढ चढ। ल गाइज, यहाँभित्रतिर है, यहीँ भित्रतिर हो सङ्ग्रहालय है। यहाँबाट हामी चाहिँ छिरेर एन्ट्री गरेर है, यो चाहिँ केही पेन्टिङहरू बनाइएको छ यहाँनिर। हो, यहाँनिर पेन्टिङहरू गजब गजब बनाइएको छ साथीहरू।
चले जाओ अंदर, इसको अंदर भेज देते।
चले जाओ। यस्तो राम्रो राम्रो पेन्टिङहरू
सबसे पहले यहाँ पे अंदर चलते।
आएको थियो भन्ने हुन्छ नि है।
यस्तो गरेपछि के हुन्छ? त्यो त बुद्ध होइन।
त्यो बिगाइदियो। दे दे रे अल्लाह के नाम पे दे दे। सो गाइस, यहाँ भित्र म्युजियमभित्र यार फोटो भिडियो गर्न मिल्दैन, धेरै रोकहरू लगाइसक्यो यार, हामीलाई धेरै गाह्रो भयो।
फलो पनि गर्नु पऱ्यो नि त होइन?
रुल्सहरू फलो पनि गर्नुपर्छ, तर अलिअलि मैले दुई चारवटा फुटेजहरू चोरिसकेको छु। किनभने चाहिँ यस्तो हुन्छ कि कस्तो हुन्छ भने चाहिँ यहाँ भित्र केही पनि देखाएन भने चाहिँ बाहिरबाट धेरै टाढा टाढाबाट मान्छेहरू कसरी आउँछन् भ्युजहरू यहाँ हेर्नको लागि, यस्तो राम्रो छ भनेर है। सो भिडियोले मात्रै चित्त बुझ्दैन क्या सबै ठाउँमा। भिडियो हेरिसकेपछि त्यो ठाउँमा मान्छे आउन चाहन्छ, इन्डिभिजुअली भेट्न चाहन्छ, हेर्न चाहन्छ, हो कि नै? ल साथीहरू, सरै लहरै देखाऊँ है। यसरी खेतीबारी गरिन्थ्यो। एउटा म्युजियम यो हो साथीहरू है। यहाँ के के छ सबै कुराहरू चाहिँ देखिहाल्यो, एकदम राम्रो छ है। भित्र चाहिँ राम्रो सेटअप गरिएको छ सङ्ग्रहालयलाई। सो यति हेर्दै हामी फेरि अगाडि बढ्यौँ।
आउनुहोस् नानी बाबुहरू, माननीयहरू, सम्माननीय हाम्रा
आउनुहोस्। सामान भरि सामान चलाइ सामान चाहिँ सुने ल, फोटो कि मजाले खिच्न पाउँछ ल। अब जाग
ल गाइज, हामी अब अर्को म्युजियमभित्र छिरिहाल्यौँ है, इन्ट्री लिइरहेछौँ।
अब यहाँ घर मजाले जाँड खान पाइन्छ भने यहाँ।
घेराभित्र प्रवेश नगरिकन जाँड खैटुरी। ल हेर्ने खाने लाउने सबै यहीँ छ,
यही हो श्री सम्पत्ति।
सम्पत्तिहरू सबै यहीँ छ। मेक म हराइसक्यो हो।
यहाँ पे देखा
ल यो हो कि गाइज, एकदम चाहिँ है के भन्ने यसलाई, अर्ग्यानिक है। ल जानुहोस् है, बाटै बाटो छ।
कल्चर।
कहाँको त?
है।
कसले पार्यो?
यही बेला मौकामा यार, भिडको मौकामा सबले ग्यास उठाइरहेको जस्तो माने है मैले त यार साँच्चै। ए यता सर, यता साइडमा भिडियो बनाइरहेको छ, स्वात्त छिरेको। ओके अब
जाऊ सर, उता जाऊ उता।
ल यो साँच्चीकै यार, यो त एकदम प्योर छ कि प्योर अर्ग्यानिक, साँच्चीकै मान्छे बसेको छ क्या हो साँच्ची। हेर्न पनि, आँखाले हेर्न पनि, दृश्य हेर्न पनि कति मजा आउँदो रहेछ है।
भिडियोमा भन्दा रियलमा धेरै मजा आउँछ नि त दादा।
साथीहरू यस्तो भिड छ,
भिडियो
भिड एकदम अघि आउँदा चाहिँ हामी त्यति भिड थिएन, तर अहिले भिड एकदम बढ्दै गइरहेको छ।
दादा आज माघे हो नि त, माइक किन यहाँ भिड हुन्छ के?
मागी हो, मागी हो भाइ। अब खर्चै हुने भयो त पैसा यार।
यहाँ भिड हुन्छ।
ए लेडी भ्लगर, यहाँ एकदम भिड छ, तर के छ है
अब हामी
यहाँ? के छ?
ऊ उता छ भित्र।
ए यता छ। ल यहाँनिर त ल भाइ, म चाहिँ आगो राम्रोसँग जलेको छैन, बलेको छैन, म बाल्छु।
हो।
समाउ त झन्, म आगो बालिदिन्छु। चिसै मौसम छ है,
जाम थाल्यो त।
देखिन्छु नि पढिनु है। ल
और यहाँ पे जो है राजन सर को ठंडी लग रही है तो आग ताप रहे हैं।
आगो तापिरहेको अवस्था है, माघको महिनामा निकै चिसो हुन्छ साथीहरू।
चलो वैसे वो जो आग दिखाई दे रहा है ना वो नकली है गाइस, ठीक है।
तातो भयो।
तातो भयो, तातो भयो एकदम। उता के छ साथीहरू, पहिला उता हेरौँ।
Hello guys.
Hello guys, guys भन्ने त बहिनी ऊ है, ट्रेन्डै चलिहाल्यो। ल ओहो, यतातिर के छ है? यो त मैले खासमा यो खेलाउना हो कि के हो है? नजिक ल्याउँछ सर र क्यामेरा देखाउँछ सर र छिटो दुफा, धेरै लामो भिडियो बन्छ फेरि। के हो के हो यो सब है? यो सब मलाई चाहिँ खेलाउना जस्तै लाग्यो साथीहरू, जे भए पनि है ठिकै छ, छोटो मिठो बुझ्न नसके पनि सबै। गजब भिडियो देखिएन, डबल लाइक।
गर्नु पर्दैन सर,
तिमी मेरो गरौ त। ए यता चाहिँ है नाचिरहेको सखी रे सखी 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 सखी।
सखी रे हो सखी सखी रे हो सखी रे हो, त्यो दौरान
यहाँनिर के भन्ने साथीहरू है, यहाँ गुरुराले पूजा गरिरहेको अवस्था भन्ने के भन्ने है, अब यो कमेन्टमा भनौँला। यहाँ
सखी रे हो। अब त्यो पछि थाहा छैन।
त्यो पछि थाहा छैन।
क्योंकि कल्चर है।
सो यो ठाउँमा भिडियो यस्तै हो नि त, एक घन्टा पुग्छ। माछी मार न है के भइरहेको, नाचिरहेको अवस्था हो सर?
हजुर नहीं सर, यो के गर्न आएको भन्नु खोजिरहेको छु नि।
नाचिरहेको अवस्था के हो, के हो सर, के हो?
यो मडुवा टालमा हो।
अच्छा मतलब खाएर टल्ली,
मधुवा ताल? ए
आगो ताप्ने हेर्नु त, यता नाचगान भइरह
यो त खाएर टल्ली भएको अवस्थामा यस्तो हुँदो रहेछ। ल साथीहरू,
मुझे लगा था ये क्या कर रहा है।
आगो
यहाँ मादल भयो भने एकजना गम कि गम खाएर मस्तसँग नाच्ने।
चिल पारामा।
लैजाऊ तुलसीपुर लमैदेखि घरै हुँदै लैजाऊ तुलसीपुर। सकी सकी
यताबाट बाहिर यताबाट
दादा
इधर देखो, सकी रे
हाँ जाओ, वही रास्ता है तुम्हारा।
ना ना यहाँ पे चलना है।
चले जाओ चले जाओ। हेलो हाई।
मैले भन्नु
ल गाइस, मैले मकै भुटिसकेँ है, खाने भए आउँ है। अब मकै सकै के भुट्ने हो, भुट्यो यार, धेरै नै भुटौँ।
अब मेरो
सेकेन्डको लाग्ने यार यो त। ल यो पनि छ है गाइस, यो पनि छ, यो पनि। सो गाइस यति केही देखाउन चाहन्न।
ये डाल देने में तो और भी खराब। अब हम लोग बाहर आ चुके हैं।
सो गाइस यति हेरिसकेपछि है भित्रबाट अन्धकारबाट बाहिर उज्यालोमा निस्किए जस्तो लाग्यो जे होस् है।
बाहर आने के बाद पे ये डिजाइन दिखाई देगा आप लोगों को।
सो यहाँनिरको बाहिर निस्किसकेपछि यो दृश्य पनि ठिकै छ, वाटर फाउन्टेनहरू बनाएको छ, सबैले इन्जोय गरिरहेका छन्। ऊ त्यहाँ के छ हो, फिल्म हेर्न जाऊँ, फिल्म हेर्न त्यहाँ जा। ल हुक्का चिलिम तान्दै गरेको अवस्था है, थारू समुदायको यस्तो हुक्का तान्ने सियो है, यस्तो ए चकिया पिसिरहेको
वैसे मैंने सोचा था कि यहाँ पे जो है लास्ट रूम से हम लोग निकल गए तो वहाँ पे जो है अब खत्म हो गया, लेकिन नहीं गाइस, यहाँ पे जैसे हम लोग ऐसे
म्युजियम नै म्युजियम छ, जति खिचे पनि है यस्तो
यहाँ पे
कहाँ वेलरी तेरो थारू समुदायमा चाहिँ कृष्ण जन्माष्टमी दिन यसरी चाहिँ है, यसरी चाहिँ पेन्टिङ गरेर हो कि कोरेर मनाइन्छ। ल यहाँनिर पनि हामी बाहिर फेरि निस्क्यौँ अर्को ठाउँमा।
यताबाट जानुहोस् है, यताबाट गएर यसरी निस्किनु पाउँछ।
ए
नानी यताबाट जाऊँ न, यताबाट भाइ।
सुअर
सर उधर से चलते हैं।
सर सुअर नै
हाँ
यो के पूजाआजा भइरहेको रहेछ है, भुवास भइरहेछ भुवास। सो गाइज है घुमघाम जारी छ हाम्रो घुमघाम।
घुमघाम त पुरै जारी छ। थारूहरूको राजा चामल बिन्न लागेको हो, हानिदेऊ भन।
एकचोटि सर देखाउनु
फोटो हान्नुपर्छ यहाँनिर। यस्तो गजबले नाच्ने यहाँनिरको नाचो एकदम गजब छ है
आ जाओ,
यार। म फुल्ली यो मूर्तिहरू देखेर म फुल्ली कन्फ्युज छु यार, साँच्चीकै यति कन्फ्युज छु नि।
थोड़े से आगे चलते हैं अब, आ जाओ।
यहाँनिर चाहिँ दुईजना अडेको छ अहिलेसम्म म सोचिरहेको कि भेगुवा लाएर यहाँनिर है, भेगुवाको चलन यहाँबाट उत्पत्ति भएको। सो यहाँ पनि नाचो भइरहेको छ। ल यहाँभित्र चाहिँ के छ है? यहाँ सबै स्ट्याचु हो कि सबैजना स्ट्याचु हुनुहुन्छ कि के हो?
बाबु त मेरो
के छ नाच्ने हो यहाँनिर? यस्तो गर्दै यस्तो गर्दै नाच्ने भएको छ। सखी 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 हो भन्ने गजब छ है यहाँनिर। यहाँनिर देखाउ त, यहाँनिर राणा थारू होली नाच। यो होली साथीहरू, यो नाच हो भनेको चाहिँ होली पर्वमा नाचिने नाच हो। त्यहाँबाट लेखेकोबाट पनि थाहा भइहाल्यो हामीलाई है। सो अगाडि बढौँ। ल बर्का नाच महाभारत कथामा आधारित थारू बर्का नाच भनेर। सो गाइज फाइनल्ली यो चाहिँ हलमा एकदम यति राम्रो बनाएको थियो नि। ल घोडामा चढेर रमाइलो भइरहेछ है।
अलि अगाडि
कति चार भाइ हो?
ल चार भाइ हो यो, चार भाइ हो अगाडि।
ए चार भाइ हो यो।
राजू सर कुछ नाश्ता वास्ता करें?
नास्ता खाने अब। सो गाइज भित्र सबै म्युजियमहरू घुमेर है भिडियोहरू हामीले लिइसकेका छौँ, एकदम इन्जोय गऱ्यौँ।
हाँ, तो नाश्ता करने के लिए चलते हैं अंदर थोड़ा।
लगभग चाहिँ एकदम राम्रो फिल भयो घुमेर है।
मोज भयो।
अब भने म देऊ न देऊ नम्बर है भन्दै नि।
देऊ न देऊ नम्बरे बाटो
सो अहिले भने हामी चाहिँ केही थारू डिसहरू चाहिँ ट्राई गर्छौँ। खोचोरी पाइयो भने खाने, नत्र टिप्ने हो कि नै।
ये कैसा फिर
सो यहाँ कोसेली घर के पाउँदो रहेछ हाम्रो लागि? कोसेली के छ यहाँ हेरौँ न।
पाउला घर कोसेली घर
कोसेली घर
अब कोसेलीमा सेल रोटी त होला है।
सेलै खाएर बसौँला। सही भन्यो भने यो कोसेली घर त यो मार्ट रहेछ कि है। यो यहाँनिर मार्ट जस्तो बनाएको रहेछ, केही पनि किन्नको लागि। लास्टमा घुमिसकेपछि केही कोसेली लगिने जस्तो रहेछ है।
और सबसे
खुत्रुके रहेछ, खुत्रुके। लु त यसलाई यति यस्तो कुरालाई धेरै नभन।
यहाँ पे तो नाश्ते के लिए कुछ भी नहीं है, तो दूसरी लोकेशन पे
गाइज भोक लागेर खाजाको लागि चाहिँ वेटिङ गरेको, कुपनको लागि वेटिङ गर्नु पर्दैन नि। यहाँ कुपनको लागि यतिजना छन्, कुपन लिनको लागि गाह्रो छ। So guys this is degree है, नो डिग्री डिग्री। सर यो माछा लगेर कहाँ बस्ने हो?
पापा ए यो
उसके बाद
पापा ए मछलीको पापा है, मछलीको मम्मी है भन्ने है।
मछली दादी।
सो गाइज अब हामी चाहिँ खाजा ल्याएर है खाजा खान थाल्यो, स्टार्ट गऱ्यौँ। अब हामीले ढेक्री ल्याएको छौँ, माछा सरहरूको लागि यो बेस्ट छ नै, सबैको लागि बेस्ट छ।
अब हामी खाने हो।
सो खाजा खाने स्टार्ट गरौँ ल।
100 रुपियाँ
ग्वाम कि ग्वाम। सो म ढेक्री टिपेँ है फर्स्टमै, फेभरेट ढिग्री।
अचार बनाउनु पर्छ लिएर आएको छ आमा। मैले हो यसै
ये मसाला किस चीज का है, किस चीज की बनी हुई है ये पता नहीं, लेकिन लगाते हैं कैसा है।
त्यत्रो अचार थियो अचार होइन कि जिलेबी त्यो दुइटा मात्रै लिएर आएको थिएँ। मैले ल्याएर मम्मीले आदिनु भएको थियो क्या।
ये भांगो है गाइस, भांगो का।
बामुको
म जाने हो उता पनि अब हामी निस्किन लागेको छौँ। अब चाहिँ हामी सिधै गएर मेला
ल गाइज, हामी चाहिँ है यता घुमघाम पारेर निस्किहाल्यौँ अब है। अब यहाँबाट सिधै मेलातिर घुम्न जाने।
सर्ट भिडियो बनाउनु मेलातिर
सो गाइज, यो मेला हो, हामी मेलासम्म आइसक्यौँ है। अब मेला पनि घुम्छौँ।
और यहाँ का टिकट प्राइस जो है 100 रुपये में एक।
सो गाइज, फाइनल्ली हामी चाहिँ है आइपुगेका छौँ।
देखा जाते हैं जिंदगी
यसरी गरेर के आइपुगेका छौँ। अहिले चाहिँ टिकट काट्दैछौँ है, टिकट काटेर मेलाभित्र छिर्छौँ है। भिड छ, निकै भिड छ।
आजको प्रमुख आकर्षकको रूपमा रहने लोकप्रिय चर्चित गायक अर्जुन कौशलको आगमन भइसकेको छ। स्वागत गरौँ सबैले।
अर्जुन
सँगसँगै अत्यन्तै लोकप्रिय चर्चित गायिका सानुमाया गुरुङको पनि आगमन भइसकेको छ।
अघि
दुवै अतिथि कलाकारलाई स्वागत गर्नका लागि आज सबैजना जोस जागरको साथमा हल्ला गर्न पर्यो। सम्मान स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। हाम्रो पूर्व समाजसेवी हरि पाण्डेजीको पनि आगमन भइरहेको छ। यहाँलाई पनि हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु।
सो गाइज, हामी चाहिँ बिदा माग्यौँ। यहाँबाट कति खल्लो भयो मेला चाहिँ, एकदम खल्लो छ। पैसा तिर्यौँ, त्यति भित्र छिर्यौँ, एकदम खल्लो खल्लो लाग्यो। हामी निस्क्यौँ यहाँबाट। बाई। हजुर नमस्ते। यो भाइको यार ब्रेकअप भइसकेको छ आज। आज एकदम टेन्सनमा छ, अघिबाट एक घन्टादेखि टेन्सनमा है। सो गाइज, हाम्रो कार्यक्रम सकिसक्यो। हामी घुम्ने आजको माघीको कार्यक्रम टोटल भ्याएर हामी फर्किँदैछौँ घरतिर। अहिलेको लागि बाई गाइज है। पुरै भिडियो हेर्नु होला, सो लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला। अन्त्यतिर यही भनेर हामी कार्यक्रमबाट बिदा हुन्छौँ।
टेंशन मत लो, दूसरी मिल जाएगी।
ए यार, मेरो भाइको ब्रेकअप भइदियो यार, आज लास्ट टेन्सनमा छ ल। म चाहिँ यही टेन्सनमा चाहिँ ब्लग सकाएँ साँच्चीकै।